आज हामी सम्माननीय प्रधानमन्त्रीको हिजो राष्ट्रको नाममा भएका सम्बोधनको कार्यान्वयन कार्ययोजना बनाउने र त्यसको अनुगमन गर्ने विषयमा छलफल गऱ्यौँ। यो बिचमा कोरोना सङ्क्रमणका जोखिमहरूको फेरि पनि मूल्याङ्कन गऱ्यौँ र हामीले उच्च सतर्कता अपनाउनुपर्छ भन्ने कुराहरू गऱ्यौँ र खास गरी हामीले अहिले सुरु गरेका कतिपय निर्देशनात्मक कुराहरूलाई हामीले अब कार्यान्वयनमा लाँदाखेरि तिनीहरूको प्रभावकारिता हेर्नुपर्ने भयो। उदाहरणको लागि व्यक्तिहरूलाई क्वारेन्टाइनमा पठाउने कुराहरू, आइसोलेसन सेन्टरमा राख्ने कुराहरू, बिरामीलाई जाँच गर्न अस्पताल पठाउँदाखेरि अनुशासन पालना नगरेका कुराहरू, यी सबै कुराहरूलाई पनि अब हामीले कडाइका साथ कार्यान्वयनमा लिएर आउने र त्यो गर्ने सन्दर्भमा केही निर्णयहरू गरिएको छ कि अब सुरक्षा निकाय, त्यसपछि स्वास्थ्य मन्त्रालय र अन्य सरोकारवाला निकायहरू मिलेर हामीले संयुक्त प्रयासबाट मात्रै त्यस्तो चाहिँ नियन्त्रण गर्नुपर्ने केसेसहरूलाई सुरक्षाका साथ नियन्त्रणमा लिएर क्वारेन्टाइनमा राख्ने र जोखिम नबढाउने काम गर्ने भन्ने निर्णय भएको छ। यसमा गृह र स्वास्थ्य मन्त्रीज्यूले समन्वय गर्नुहुनेछ। त्यसपछि यस्ता बिरामीहरू, जुन बिरामीहरू अलिकति जोखिमपूर्ण हुन्छन्, तिनीहरूलाई हामीले उच्च सतर्कता साथ अघि बढाउनलाई सुरक्षा परिचालन गर्ने कुरा त गरि नै हाल्यौँ। अरू एक दुईवटा कुराहरू मैले यहाँ भन्नुपर्ने हुन्छ। खास गरी हामीलाई चाहिने क्वारेन्टाइन सेन्टरहरू मुलुकभरि अहिले नागरिक समाजबाट, शैक्षिक संस्थाबाट, सामुदायिक संस्थाबाट, अस्पतालहरूबाट, वित्तीय क्षेत्रहरूबाट माग भइआएका छन्। त्यस्ता माग भइआएका होइन, अफर भइआएका विषयहरू छन्। त्यसमा हामीले के भन्न खोजिरहेका छौँ भने तपाईँहरूले अफर गरेका यी क्वारेन्टाइन सेन्टरहरूमा हामी त्यसलाई आइसोलेटेड रूपमा राखेर अघि बढाउन चाहन्छौँ र त्यसको लागि स्थानीय र प्रदेश तहबाट पनि तपाईँहरूले गरेका तयारीहरू हामीलाई सूचित गर्नुहोस् र हामी एकद्वार प्रणालीबाट ती सेन्टरहरू डेजिग्नेट गरेर जान्छौँ भन्ने विषय भएको छ। त्यसपछि अलिकति हाम्रो सूचना सञ्चारको चाहिँ सम्प्रेषणका कुराहरूलाई व्यवस्थित गर्नुपर्ने विषयहरू उठेका छन्। विभिन्न सञ्चार माध्यमहरूले अहिलेको अवस्थामा एक भएर सम्पूर्ण कोरोनासँग सम्बन्धित हाम्रा पूर्व सूचना, पूर्व सतर्कता अपनाउनु पर्ने कुराहरू, हामीले गरेको तयारीको जानकारी दिने कुराहरू र सबै नागरिकहरूले अनुशासनमा बस्नुपर्ने कुराहरूलाई व्यवस्थित गर्नको लागि सार्वजनिक, निजी र सामुदायिक सबै क्षेत्रका चाहिँ सञ्चार माध्यमलाई परिचालन गर्ने र उहाँहरूसँग सहकार्य गर्ने हामीले निर्णय गरेका छौँ। त्यसै गरी स्वास्थ्य सामग्रीको आपूर्तिमा देखिएका केही समस्याहरूलाई समाधान गर्नलाई मुलुकभित्र खरिद हुने वस्तुहरूलाई चाहिँ अर्थ मन्त्रालयले बजेट उपलब्ध गराएर स्वास्थ्य मन्त्रालयले खरिद गर्ने र मुलुकमा उपलब्ध नहुने वस्तुहरूको हकमा विदेशी सहायताबाट लिने हकमा अर्थ र परराष्ट्र मन्त्रालयले र अन्तर्राष्ट्रिय बजारबाट किनेर ल्याउनु पर्ने सन्दर्भमा पनि परराष्ट्र मन्त्रालयले राजदूतावासहरू मार्फत त्यो खरिदको प्रक्रियालाई शीघ्र अघि बढाउने भन्ने कुराहरू भएको छ। त्यसै गरी आपूर्ति सम्बन्धमा पनि हामीले चाहिँ थप अनुगमनका व्यवस्थाहरूलाई प्रभावकारी बनाउने भएर आपूर्ति मन्त्रीज्यूकै संयोजकत्वमा कार्यदल बनाएका छौँ र यी सबै कुराहरूलाई हामीले कार्यान्वयन गर्न उच्च तहको राजनैतिक सामाजिक समन्वय पनि आवश्यक पर्छ भन्ने दृष्टिकोणले चाहिँ राजनैतिक सामाजिक सहकार्य गर्नको लागि पनि एउटा टिम बनाएका छौँ, जसको नेतृत्व कृषि मन्त्रीज्यूले गर्नुहुनेछ। र हाम्रो कार्यान्वयन जति पनि हामीले अहिले निर्णय गरेको छौँ त्यसको कार्यान्वयनको निरन्तर अनुगमन गरेर त्यसको प्रभावकारिता ल्याउनको लागि माननीय उपप्रधानमन्त्रीज्यू, जो यो समन्वय समितिको आफै संयोजक पनि हुनुहुन्छ, उहाँले यो कुरा हेर्नुहुन्छ र हामी दैनिक रूपमा यी विषयहरूमा छलफल गरेर हाम्रा निर्णयहरू कार्यान्वयन भएको नभएको विषयमा हामी अनुगमन गर्छौँ। अहिलेलाई यति नै, धन्यवाद।
भनेको तीनवटा कार्यदल बन्यो त्यसमा
होइन, कार्यदल त छवटा छ। खास गरी यो हाम्रो समन्वयभित्रैको यो चाहिँ खास गरी क्वारेन्टाइन केन्द्रहरू राख्ने सम्बन्धी एउटा भयो।
शिक्षा मन्त्रीको एउटा, त्यसमा को हुनुहुन्छ संयोजक?
त्यसमा चाहिँ पर्यटन मन्त्रीज्यूले संयोजन गर्नुहुन्छ, अघि मैले त्यो छुट्याएको छु।
हजुर,
त्यसमा स्वास्थ्य मन्त्री र यो सङ्घीय मामला मन्त्रालयको पनि प्रतिनिधित्व रहन्छ।
अर्को
अनि यो बिरामी व्यवस्थापन टिम भनेर PRT भन्छ नि, पेसेन्ट रेस्पोन्स टिम, त्यसमा चाहिँ गृहले समन्वय गर्ने। अनि सञ्चार सम्बन्धमा चाहिँ अहिले हामी सञ्चार मन्त्रीले नै हेर्नुपर्ने स्थिति छ।
स्वास्थ्य सामग्री आपूर्तिमा विदेशबाट ल्याउने कुरामा परराष्ट्र मन्त्रीज्यूले हेर्ने, अनि आपूर्तिमा उद्योग वाणिज्य आपूर्ति मन्त्रीज्यू, राजनीतिक सामाजिक समन्वय संवादमा चाहिँ कृषि मन्त्रीज्यू, त्यसमा ऊर्जा मन्त्रीज्यू पनि रहने र कार्यान्वयन अनुगमनमा चाहिँ रक्षा मन्त्रीज्यू रहने, 7वटा भयो।
भनेको अब एक्सनमा जाने।
एक्सनमा जाने। अब हामी पूर्व तयारीका प्रारम्भिक कामहरू गरिसकेका छौँ। अब चाहिँ जोखिमको मात्रा हेरेर हामीले अझ बढी सतर्कता अपनाउनु पर्ने र अझ बढी हामी सक्रिय भएर जोखिमलाई न्यूनीकरण गर्नुपर्ने अवस्थामा आइपुगेको हुनाले हिजो सामान्य प्रधानमन्त्रीज्यूबाट भएको सम्बोधनलाई पनि कार्यान्वयन गर्दै थप हामीले गर्नुपर्ने कामहरू अघि बढाउनलाई यसरी काम गर्न खोजेका छौँ।
हजुर, तपाईँले प्रधानमन्त्रीले गरेको जुन सम्बोधनलाई कार्यान्वयन गर्ने क्रममा छ भन्नुभएको छ, तर भारतबाट आज पनि हजारौँ सङ्ख्यामा नेपालीहरू भित्रिएका छन्, चेक जाँच भएको छैन, अस्तव्यस्त छ, जसले क्वारेन्टाइनमा राखेको छैन, कसरी पहिचान गर्ने हेर्नु त?
हामीले यो विषयमा यसमा हामीले कुटनैतिक माध्यमबाट भारत सरकारसँग कुरा गरिरहेका छौँ। हाम्रा द्विपक्षीय सन्धि सम्झौताहरूको कारणले हामीले एकपक्षीय रूपमा यसमा एकपक्षीय रूपमा नाका बन्द गर्न अप्ठ्यारो हुन्छ। कुटनैतिक संवादको माध्यमबाट हल गर्न खोजिरहेका छौँ र सीमित नाकाहरूबाट मात्रै आवागमन गर्न सकिन्छ कि भन्ने विषयमा पनि छलफल भइरहेको छ। मलाई लाग्छ छिटै नै हामी एउटा यो निष्कर्षमा पुग्छौँ होला। अब अर्को विषय चाहिँ लामो दूरीको यातायात सेवा बन्द गरेपछि यसै पनि मान्छेहरूको आवागमन चाहिँ भिडभाड हुने कुराहरू हुँदैन। त्यसो हुनाले आन्तरिक यातायातले पनि त्यसलाई अलिकति रेस्ट्रिक्ट गर्छ जस्तो मलाई लाग्छ।
जस्तै आज भित्रेकाहरूलाई के गर्ने त्यसो भए त, कसरी पहिचान गर्ने हेर्नु त?
अब आजसम्म आएकाहरू जो आउनुभयो, नेपाल प्रवेश गर्नुभयो, सामान्य स्वास्थ्य जाँच गर्नुभएको छ। अब हामीले यस्तो भिड हुन नदिनलाई निरुत्साहित गर्ने, जो जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित हुनुहुन्छ, त्यहीँ तपाईँहरू बस्नुहोस्, धेरै आवागमन नगर्नुहोस् भनेर आह्वान गरेका छौँ र अब नाकाहरू पनि तोक्ने गरी हामी गृहकार्य गर्दैछौँ।